धेरै स्टुडेन्टहरूले मेसेज गर्नुभएको छ होइन, साथीहरूले, नेपालको साथीहरूले मलाई मेसेज गर्नुभएको छ। मैले मेसेजहरू सबै रिप्लाई गरेर हुन्छु। यदि मैले मेसेजहरू चाहिँ अब टाइममै रिप्लाई गर्नु सकेन भने चाहिँ माफ गर्नु होला होइन। तर म रिप्लाई चाहिँ यहाँ टाइम मिलेको हुँदैन, काम जानुपर्ने हुन्छ, त्यसपछि पढाइ पनि हुन्छ होइन। अनि काम गएर थाकिन्छ, अनि मोबाइल चलाउनुको लागि फुर्सद पनि हुँदैन होइन। अनि मेसेज आएकोहरूमा चाहिँ म रिप्लाई गरिरहेको हुन्छु, आफूलाई थाहा भएको कुराहरू रिप्लाई गरिरहेको हुन्छु। पोल्यान्ड आउन चाहने स्टुडेन्ट साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, तपाईँ एकदमै सिरियसली पढ्ने भए चाहिँ होइन, पढाइ फोकस अन स्टडी मात्र हो भने चाहिँ पोल्यान्ड आउनुहोस् होइन, तर पब्लिक युनिभर्सिटी आउनुहोस् होइन। त्यो कन्सल्टेन्सीहरूले चाहिँ झुलाउँछ तपाईँलाई होइन, उनीहरूलाई त्यो न्यू अपडेटहरू थाहै हुँदैन कि प्रायः। अब यहाँको प्राइभेट कलेजमा एप्लाई गरिदिन्छ होइन, झुक्किएर भिजा लगायो भने उनीहरू अब फाइदामा नै हुन्छ। अब भिजा लगाएन भने चाहिँ स्टुडेन्टलाई तनाव हुन्छ नि त, स्टुडेन्टको लाइफसँग कहिले पनि खेल्नु हुँदैन। त्यही भएर नेपालको कन्सल्टेन्सीहरूले पनि स्टुडेन्टहरूलाई चाहिँ नि एकदमै बुझाउनु होला। युरोप हो, युरोपमा युनिभर्सिटी, पब्लिक युनिभर्सिटी राम्रो हुन्छ होइन, प्राइभेटभन्दा पनि। कति प्राइभेट कलेजहरू ब्ल्याक लिस्टेड पनि छन् होइन। अनि मलाई एउटा स्टुडेन्टले सोधिरहेको छ एउटा युनिभर्सिटीमा, नाम भन्दिनँ अहिले, अनि त्यो कलेज कस्तो छ भनेर सोधिरहेको थियो होइन। तर त्यो कलेज चाहिँ मेरो साथीहरू पढेको कलेज हो, त्यो कलेज चाहिँ ब्ल्याक लिस्टेड थियो होइन। त्यही भएर बी केयरफुल होइन, तपाईँ when you apply university, be careful। अनि मैले यो युनिभर्सिटी कसरी चुज गर्ने भन्ने बारेमा सबै एउटा भिडियो हालेको पनि थिएँ, how to search university in Poland भनेर। म त्यो लिङ्क पनि तल हालिदिन्छु, एकचोटि फेरि हेर्नु होला। अनि त्यसमा चाहिँ प्रायः जसो पब्लिक कलेज नै हो होइन, पब्लिक युनिभर्सिटी नै हो। अनि त्यसमा चाहिँ फी कति हो, कति सेमेस्टर हुन्छ, अनि हुन्छ नि त्यस डिटेल्सहरू सबै छ त्यसमा, युनिभर्सिटीको वेबसाइट छ, त्यही भएर राम्रोसँग हेरिदिनु होला।